लाइफमा चाहिँ सबैभन्दा राम्रो इन्भेस्टमेन्ट कुन चाहिँ होला? सुनचाँदी, धन सम्पत्ति, गाडी बङ्गला? अभियसली होइन। इन्भेस्ट गर्दाखेरि त्यस्तो ठाउँमा इन्भेस्ट गर्नु जुन इन्भेस्टमेन्टले चाहिँ तपाईँलाई एउटा फ्युचरमा राम्रो रिटर्न दिन्छ क्या। एउटा भनाइ पनि छ नि, पैसाले पैसा नै तान्छ अरे क्या, होइन? सो त्यो कारणले गर्दाखेरि चाहिँ अब सुन चाँदीमा इन्भेस्ट गर्ने, धन सम्पत्तिमा इन्भेस्ट गर्ने दिन चाहिँ अब गयो क्या, होइन? अब चाहिँ तपाईँलाई साँच्चीकै इन्भेस्ट गर्नु छ भने चाहिँ आफ्नो एउटा राइट स्किल्समा इन्भेस्ट गर्नु क्या, ताकि त्यो स्किल्स चाहिँ भोलिको दिनको लागि चाहिँ तपाईँको एउटा फ्युचर करेन्सी हुन्छ क्या। सो यदि तपाईँ पनि आजको दिनमा चाहिँ यस्तो डिजिटल मार्केटिङ जस्तो राइट स्किल सिकेर चाहिँ आफ्नै खुट्टामा स्टेबल हुन मन छ, सेम लाइक माइन, होइन, मैले जस्तै त्यस्तो हाई पेइङ स्किल सिकेर तपाईँलाई पनि युएस डलरमा इन्कम गर्न मन छ भने चाहिँ then drop a comment है त, जहाँ चाहिँ तपाईँले "Yes, I am ready" भन्न सक्नुहुन्छ। I am also ready to be your mentor है, जहाँ चाहिँ मैले तपाईँलाई zero knowledge, zero skill, zero idea, तपाईँलाई के पनि नलेज छैन भने पनि that's okay, we can work together, होइन? जहाँ चाहिँ म तपाईँको चाहिँ अघि मैले भने जस्तो I can be your good mentor. So यदि मलाई ट्रस्ट गर्नुहुन्छ, आजको समयमा चाहिँ अलिकति आफूलाई चाहिँ रिस्क लिएर चाहिँ थोरै इन्भेस्ट गरेर चाहिँ अघि बढ्न मन छ, यो आउने 2026लाई चाहिँ one of the best year बनाउन मन छ भने चाहिँ then कमेन्टमा यस भन्न सक्नुहुन्छ है त। So let's grow together, everyone.